माघ पुण्यको लिडरसिपमा रहिरहेको भए न आज भीमरावलको यो अवस्था हुन्थ्यो, न योगेश भट्टराईहरूले छटपटेर जताभावी बोल्दै हिँड्नुपर्ने हुन्थ्यो। तर समस्या के पर्यो भने यहाँ एकदम छाडा र अनुशासनहीन परिस्थितिमा समाज गएको हुनाले अब यहाँ त नक्कली काण्डहरू पनि मान्छेमाथि लाग्ने भए। हिजो एउटा टिके प्रोफेसर भेट भएको थियो त्यहाँ, मलाई नै युट्युबे प्रोफेसर भन्थ्यो। तेरीमा टिके प्रोफेसर, टिकेले युट्युबेलाई धम्क्याउने, यो त युट्युबै नआउँदाखेरिको प्रोफेसर हो म त। हरेक ठाउँमा तपाईँ हाउसमा तपाईँ प्रधानमन्त्रीले यसो गरेर तपाईँ देख्नुहुन्छ नि, थाइल्यान्डको त राजालाई भेट्न पिएमले जाँदाखेरि तलबाट घिस्रेर जानुपर्दो रहेछ। कोही पनि मान्छेले यसरी जान पाइँदैन त्यहाँ थाइल्यान्डमा मोनार्कको अगाडि, तलबाट घिस्रेर सुट लगाइराखेको छ, सेन्ट छर्किराखेको छ, तलबाट घिस्रेर जानुपर्छ त्यहाँ। तिमीहरू कस्ता मान्छे हो थाहा छ? तिमीहरू कसरी रक्सी खान्छौ, पोखरामा के के गरेका छौ, के के कसरी लठारिएका थियौ, त्यस्ता मान्छेले मलाई रेगुलेट गर्न खोजेको भनिरहेछ। उनको स्पिरिट त्यो हो। चित्त बुझ्दासम्म विटु है अँगालो हालेर हिँड्ने, चित्त नबुझ्ने बित्तिकै तत्काल मिटु भइहाल्ने। तपाईँ देखिरहनु भएको छ छवि ओझाको 4 करोडको मोलतोल हिजो मात्रै कुरा मिल्यो भनेर हामीले सुन्यौँ, देखिरहनु भएको छ नि त। ल हेर्नु त, अब छवि ओझाको त्यो तेस्रो कि चौथो वाइफ भइरहेछ, चौथो हेर्नु है।
चौथो
अब छवि ओझासँग बिहा गर्न होडबाजी छ हिरोइनहरूको,
पाँचौँको खोजीमा लगाइसके भन्ने पनि आयो।
त्यो सम्भव छैन, अब लाग्दैनन् त्यो, उनी अब बिहा गर्दैनन् उनले। तपाईँले लेखेर राख्नु होला, उनले अब बिहा गर्दैन, किन कति सम्पत्ति छ उनको, अब 4 करोड त यही भइगयो। धन्न रेखा भलाद्मी थिइन् र त्यतिकै छोडिदिएँ भन्थिन्, अब त्यही नै होला के होला। मान्छेले किन अरूलाई मात्रै देख्छ र आफूलाई देख्दैन, मलाई अचम्म लाग्छ कि। हुन त अरूले हामीलाई पनि भन्छन् होला। 4 वर्ष अगाडि मलाई एकजना मित्रले ओसाकामा बोलाइरहेको थियो, त्यसपछि हिरोसीमा हेर्न जान्छु भने मैले, जहाँ अमेरिकनहरूले बम बर्साएका थिए पहिलोचोटि हाइड्रोजन, त्यहाँ जाँदाखेरि एउटा होटलमा चाहिँ बस्ने व्यवस्था थियो हाम्रो। त्यो रिसेप्सनिस्ट बोलेको त्यति पनि मान्छे विनयशील र शिष्ट हुँदो रहेछन् भन्ने कुरा मैले त्यहाँ, मैले त यी साउथ एसियाका मान्छे, इन्डियनको ताल हेर्नु न, इन्डियनको हाम्रा नेपालीहरूको त्यो बोलीचाली तपाईँ देखिरहनु भएको छ, कस्तो कस्तो छन् त यहाँका। अब त्यो देखिराखेको छक्क परेँ म त। त्यस्तै मिठो बोल्ने, त्यस्तै सानो बोल्ने, त्यस्तै चाहिँ लोयल्टी छ, त्यस्तै विनयशीलता छ। मैले संसारभरिका मानिसहरूसँग भएको सत्सङ्ग बिर्सेँ, तर त्यो मैले बिर्सिन सकिनँ। त्यस्तो छाप पऱ्यो क्या मलाई। ओहो, अब तपाईँलाई थाहा छ जापानिजहरू कति लोयल हुन्छन्, कति नरम तरिकाले बोल्छन्। यो एउटा एउटा टर्मिनोलोजी। मलाई बिहान एउटा क्यानाडाको साथीसँग मेरो कुरा भइरहेको थियो, त्यहाँ चाहिँ त्यो कुनै पनि कुरा, कुनै चिज चाहिँ भुइँमा खस्यो भने तपाईँको थपक्कन टिपेर तपाईँलाई त्यो दियो, दिने बित्तिकै तपाईँको कर्तव्य के हो भने thank you for that. तपाईँ कर्तव्य भनेको त यो हो नि त। तर हामी एसियनहरू चाहिँ त्यही चिजलाई कसरी बुझ्छौँ अरे भनेदेखि, मेरो त्यहाँ एउटा चिज खसिरहेको थियो, एउटा बाटामा हिँड्दै गरेको बटुवा रहेछ, टिपेर ल्याएर चाहिँ मेरो गोजीमा राखेर गयो। अब यो स्कुलिङबाट ब्रटअप भएका मानिस हौँ क्या हामी। त्यसको एउटा नमुना जुन तपाईँले त्यहाँ हिजो देख्नुभयो, त्यसको एउटा नमुना हो त्यो। र मलाई लाग्छ त्यहाँभन्दा माथिल्लो स्तरका मान्छे नै त्यहाँ कमसेकम मलाई नोटिस छैन।
त्यो खालका जे अभिव्यक्ति त्यहाँ ती सांसदले जसरी प्रस्तुत भइन् र हेप्ने पेल्ने विचार राख्न नदिने, मैले कहाँबाट भन्ने यो कुराहरू, तपाईँले यस्तो कुराहरू गर्न मिल्छ भन्ने कोणबाट जे उनका अभिव्यक्ति छन् ती अभिव्यक्ति आफैलाई चाहिँ कसरी हेर्न सकिन्छ डाक्टर?
अनि त्यो एकदम उनको सही हो। तर उनले जे उनले त्यो कुरा कहाँबाट उनले त्यो कुरा त्यहाँ भन्ने मौका पाइन् त भन्दा, तिमीहरू कस्ता मान्छे हो थाहा छ, तिमीहरू कसरी रक्सी खान्छौ, पोखरामा के के गरेका छौ, के के कसरी लठारिएका थियौ, त्यस्ता मान्छेले मलाई रेगुलेट गर्न खोजेको भनिरहेछ। उनको स्पिरिट त्यो हो। खालि उनको शैलीमा मात्रै हामी अलिकति भिन्न मत राख्दैछौँ, लेकिन उनले कुन जगमा त्यो भन्दैछिन् त, तिमी जो यसरी लठारिएर पोखरामा हिँड्थ्यौ रक्सी खाएर, तिम्रो छेउमा एउटा बोयफ्रेन्ड पनि थियो, अनि मलाई यहाँ तिमी अनुशासन लाद्न खोज्दैछौ भन्दैछिन् उनले। अनि नाङ्गे कि नाङ्गेनन् यिनीहरू? र यो सत्य हो, यिनीहरू यसै गर्छन्। त्यो चुम्मा चाटीवाला एउटा कमरेड निको, तपाईँ भिडियोले त्यही कुरा बताउँछ। अब त्यो एउटाको कमरेडको तपाईँले आफै भनिहाल्नुभयो। अब तर समस्या के पर्यो भने यहाँ एकदम छाडा र अनुशासनहीन परिस्थितिमा समाज गएको हुनाले अब यहाँ त नक्कली काण्डहरू पनि मान्छेमाथि लाग्ने भए। तपाईँ देखिरहनु भएको छ, महरालाई सिद्ध्याइयो। अर्को यहाँ त होइन चित्त बुझ्दासम्म विटु है अँगालो हालेर हिँड्ने, चित्त नबुझ्ने बित्तिकै तत्काल मिटु भइहाल्ने।
अब महरापछि महरको पालो आयो भन्दैछ,
महर अब यो अब के हो बा हो बा होइन कि, किनभने यो त इन्टरनेसनल एउटा अहिले यस्तो किसिमको चलिरहेछ क्या। एउटा मैले भनिरहेको हुन्छु नि, आइएमएफको चिफ थियो न्युयोर्कको, त्यो चाहिँ फ्रान्सको राष्ट्रपति हुनको लागि त्यहाँबाट फ्रान्सको लागि टिकट काटेर चाहिँ यता जान तयार परेको। एयरपोर्टमा चाहिँ एउटा ब्ल्याक लेडीले मलाई यसले रेप गर्यो भनिदिई, रेप गर्यो भनिदिई, रेप गर्यो भनिदिइसकेपछि त्यहाँ त कस्तो हुन्छ, रेप गर्यो भन्ने बित्तिकै यस्तो भइहाल्दो रहेछ तुरुन्तै। त्यो चाहिँ पकडा पर्यो। 2-3 वर्ष कति त्यसको आइएमएफको जागिर गयो, फ्रान्सको राष्ट्रपति हुने ग्यारेन्टी थियो। त्यो फ्रान्सको राष्ट्रपति भयो भने नीतिमा फरक पार्छ भन्ने हिसाबले अन्तर्राष्ट्रिय रूपमा चाहिँ जालो खल्ला गरेर त्यसलाई फसाइदिएको रहेछ। त्यो 3 वर्ष जेलमा बसेर बाहिर निस्किसकेपछि पछि त्यो कालीले चाहिँ मैले यो $1.5 लाख खाएर गरेको थिएँ, ह्या गरिदिएँ। अब तपाईँ देखिरहनु भएको छ छवि ओझाको 4 करोडको मोलतोल हिजो मात्रै कुरा मिल्यो भनेर हामीले सुन्यौँ, देखिरहनु भएको छ नि त। ल हेर्नु त, अब छवि ओझाको त्यो तेस्रो कि चौथो वाइफ भइरहेछ, चौथो हेर्नु है।
चौथो
अब छवि ओझासँग बिहा गर्नु होडबाजी छ हिरोइनहरूको,
पाँचौँको खोजीमा लगाइसके भन्ने पनि आयो।
त्यो सम्भव छैन, अब लाग्दैनन् त्यो, उनी अब बिहा गर्दैनन् उनले, तपाईँले लेखेर राख्नु होला, उनले अब बिहा गर्दैन, किन कति सम्पत्ति छ उनको, अब 4 करोड त यही भइगयो। धन्न रेखा भलाद्मी थिइन् र त्यतिकै छोडिदिएँ भन्थिन्, अब त्यही नै होला के होला। अब यो त एउटा व्यवसाय भइगयो। त्यस्ता त्यस्ता राम्रा राम्रा हिरोइनहरू होइन 2 पैसाको लागि यसरी क्यारियर दाउमा लगाउँछन् भने अनि तपाईँ यो सांसदमा चाहिँ जुन आधारमा पुगिरहेको हुन्छन् साथीहरू, पुग्नुपर्ने आधारमा त एउटा पनि मान्छे पुगेको हुँदैन नि त त्यहाँ त। अनि त्यस्ता मान्छेबाट हामीले अपेक्षा गऱ्यौँ भने त अपेक्षा गरेको चिज त केही पनि पाइँदैन नि।
यो छनौटको डाक्टर साहब, त्यहाँ सांसद पठाउने भनेको जनताले तल मत दिएर त्यो छनौटका आधारहरू हेर्दाखेरि चाहिँ यसलाई खडा गरिदिएर अनि यसम्यानहरू तयार गरिदिएर अनि आफ्नो हिसाबले राज गर्छन्। संसारभर डेमोक्रेसी त्यो हिसाबले लिड हुँदैछ डाक्टर साहब।
अहिले अब जस्तो डोनाल्ड ट्रम्पलाई आधार मान्ने हो भने त त्यसरी नै चिज बिग्रिएको भन्ने नै बुझिन्छ। किनभने मैले हिजो एउटा सुने, डोनाल्ड ट्रम्पको त्यो स्टेटमेन्ट त्यो बोलेको आइरहेको थियो, उनले एकदम क्रुद्ध मुडमा अब पूर्व के अरे निवर्तमान उपराष्ट्रपतिलाई सम्बोधन गरेर Kamala now you get out भनेर एकदम क्रुद्ध भएर, अब अमेरिकन प्रेसिडेन्ट जस्तो एउटा पदमा पुगेको व्यक्तिको त्यो अभिव्यक्ति हेर्दाखेरि त मलाई लाग्छ अब एकचोटि विश्वको लोकतन्त्र ओह्रालोतिर लाग्छ। अब यी मोदीको स्टाइल हेर्ने, पुटिनको स्टाइल हेर्ने, यहाँ ओलीको स्टाइल हेर्ने, शेरबहादुरको हालत हेर्ने, यी सांसदहरूको आचरण व्यवहार हेर्ने हो भने त तपाईँले भन्नुभएको कुरा पोजिटिभ एफर्मेटिभ
डाक्टर साहब, अब त्यसमा चाहिँ जस्तो त्यो खालको परिस्थितिबाट गुज्रिँदै जाने हो भने यो नेपाल मात्र होइन अन्यत्र पनि केही व्यापारीले मात्र लिड गर्दै जाने हो भने त्यो डेमोक्रेसी ओह्रालो लाग्दै गर्दा हामीहरूको जस्तो देशमा त पहिल्यैदेखि हुँदै आएको हो। जब यो यस्ता विकसित देशहरूमा पनि जहाँ शिक्षित व्यक्तिहरूले छान्छन् भन्ने खालका कुराहरू थियो, त्यस्ता देशहरूमा नि त्यो हुँदै गर्दा परिस्थिति के हुन्छ डाक्टर साहब? वर्ल्ड वाइड
होइन। वर्ल्ड वाइड जस्तो उनले म पानामा हानिदिन्छु, क्यानाडा खाइदिन्छु भन्न थाले नि, अब भोलि भारतले नेपाल खाइदिन्छु भन्छ,
51औं राज्य बनाउने अब क्यानाडालाई भन्दै
पर्सि चाहिँ चाइनाले ताइवान खाइदिन्छु भन्छ, यही नै हुन्छ भनेपछि विश्वयुद्ध हुन्छ। अब उहाँ युक्रेनको कुरा भएको तपाईँ देखिरहनु भएको छ होइन। हिजैदेखि सोभियत सङ्घले जसरी लत्ता छोड्यो त्यहाँबाट गल्ती भएको थियो नि त, उसले त्यसरी लत्ता छोड्नु नै नहुने, लत्ता छोडिसकेपछि युक्रेनलाई उसले चाहिँ कन्सिडर गर्न सकेको भए राम्रो हुन्थ्यो, तर उनीहरूले चाहिँ बाघलाई चलाए, अब सुतेको लाइनलाई चलाएपछि चाइना सुतेको सिंह हो त्यसलाई नचलाउनु भन्थे अरे क्या नेपोलियनले, अब चलाए। अब रसिया जस्तो मुलुकलाई अनि युक्रेनले पनि थप्पड हान्न लागेपछि त सहने कुरा त केही पनि थिएन
त्यसलाई नेपालमा रिलेट गरेर हेर्दा डाक्टर साहब, जस्तो यही जुन खालको परिस्थिति नाफाखोर बिचौलियाहरूले सरकार चलाए भन्दै गर्दा अहिले सामान्य अब सिमेन्टकै विषय संसदमा उठेकै विषय 450 1.5 महिना अगाडि, अहिले 800-900 पुर्याइसकेको परिस्थिति भनिसके पछाडि अब बिचौलियाहरूले आफ्नो हिसाबले सरकार नीतिगत रूपमा नै त्यो खालको चाहिँ लाद्ने परिस्थिति सिर्जना भयो भने डाक्टर साहब। अब
होइन। नीति भन्ने कुरा त अर्कै हो। आज म बनेपाका किसानहरूसँग थिएँ, उनीहरू के भन्दै थिए भनेदेखि तपाईँले सिमेन्ट भन्नुभयो, अब म कृषि प्रधान देश भन्छन्, अब यता कृषकपट्टि लैजान्छु।
2 महिना पछाडि काउलीको उनीहरूले 70 रुपियाँमा किनबेच गर्नु पर्थ्यो अरे काउलीको पर केजी, अहिले 10 रुपियाँ अरे। 10 रुपियाँमा काउली पाइन्छ? बनेपाका कृषकले 10 रुपियाँमा काउली बेच्नु पऱ्यो भने उसँग के बाँकी रह्यो भन्नु त?
अनि हामीले फेरि कालीमाटी बजारमा जाँदा त 150 रुपियाँ हालिहाल्नुपर्छ त,
कि ओ ती चाहिँ बिचौलिया हुन्। सबै कुरा तिनको हातमा छ। यसलाई अनुगमन गर्न हामीले सरकारको परिकल्पना गरेका हुन्छौँ। त्यो सरकार चाहिँ बिचौलियाको भन्दैछन् भीमरावललाई।
नाफाखोरहरूको भनिराखेको छ।
अब यो त त्यसकारण तपाईँले शिक्षित इत्यादि भन्नुभयो, हामीले बुझ्नुपर्ने कुरा चाहिँ मान्छे शिक्षित हो कि सचेत हो भनेर हो। अब इन्टरनेसनल स्ट्यान्डर्डको शिक्षित भन्नु र साउथ एसियाको शिक्षित भन्नुमा फरक पर्ने देखियो। साउथ एसियामा पनि खास गरी यो साउथ इस्ट एसियाको मान्छे र साउथ एसियाको मान्छेको मनोवृत्ति हेर्दाखेरि खास गरी अब जो कुम्भ मेलाकै तपाईँ कुरा हेर्नुहोस् न, होइन, त्यहाँ चाहिँ कति मान्छे 12 लाख भेला हुने भने कि त्योभन्दा बढी भेला हुने भन्यो।
त्यो करोडका मान्छे कहाँ लाखमा राख्छ, करोडमा जान्छन् कुराहरू।
ल हेर्नु, त्यहाँमध्ये मलाई चाहिँ 5% त त्यहीँ डुबेर मर्छन् होला। तिनीहरूको त्यहाँ हरकत रवैया हेर्नुहोस्। अब यहाँबाट यो भन्यो भने यो धर्मको चरम विरोध हुन्छ, बोल्नै हुँदैन फेरि। तर रवैया त त्यति राम्रो त होइन नि त्यो त, नाङ्गै देखिनु, हाहु गर्नु, हो हल्ला गर्नु, अब यो मनोवृत्तिबाट हामी उठ्न सकेनौँ क्या।
डेमोक्रेसीका खोलभित्र डाक्टर साहब रातारात अध्यादेश आउँछ। हुन त सत्ता घटकभित्रै गगन थापाको त्यति विरोध सुनिएको छैन, भलै शेखर कोइरालाले केही बोलेका कुराहरू सुनिन्छ, अब हिजो चाहिँ गरेका थिएनौँ र भन्ने खालका तर्कहरू पनि छन्। व्यवसायी उत्साहित भए यी अध्यादेशहरूले भन्ने खालका तर्कहरू छन्। अघि भीमरावलको कुरा गरिहालियो। अनि धरानतिरबाट एउटा मेयर लौ न, त्यो खानेपानीको न्यूनतम आधारभूत आवश्यकता हो, त्यो पुरा गरिदिनलाई मैले प्रधानमन्त्री भेट्न पाउनु पर्यो भन्दा पाउँदैन, बिचौलियाहरूले रातारात भेट्न पाउँछन्, बालटारमा एक्सेस भन्ने खालको गुनासाहरू छन्।
अब हर्कै साम्पाको पनि त त्यही छ नि त, मिडियाले बौद्धिकले भेट्न खोज्दाखेरि हर्क साम्पाङले भेटिदिन्छ नि त, जैसा करना वैसा भर्ना। यो के अपेक्षा हो नेपालीहरूको, म बुझ्दै बुझ्दिनँ। तपाईँलाई चाहिँ तुरुन्तै ड्यु रेस्पेक्ट दिनुपर्ने, भेटघाट दिनुपर्ने, तपाईँको माग पुरा गरिदिनु पर्ने, अनि आफूले चाहिँ हकारेर आफूलाई भेट्न आउने मान्छेलाई त्यहाँबाट लखेट्नु पर्ने, त्यो क्लेम गर्ने हैसियतमा हर्क साम्पाङ आफै छन् त भने नि। अर्काको आङको जुम्रा नदेख्ने, आफ्नो आङको होइन, आफ्नो आङको भैँसी नदेख्ने, अर्काको आङको जुम्रा भने जस्तो भयो क्या यो।
जुम्रा देख्ने
त्यसकारण मान्छेले किन अरूलाई मात्रै देख्छ र आफूलाई देख्दैन, मलाई अचम्म लाग्छ कि। हुन त अरूले हामीलाई पनि भन्छन् होला, तर मेरो पक्ष चाहिँ के छ भने म जहिले पनि सुध्रिनलाई सिक्नलाई तयार छु। नेल्सन मण्डेलाले भने जस्तो कहिले पनि हार्दिनँ, कि जित्छु कि सिक्छु। यहाँ चाहिँ जितेकोलाई मात्रै विजय मान्ने, हारेकोलाई शिक्षा नठान्ने क्या, खेलको नियम पनि नमान्ने, यो प्रवृत्ति हाबी भयो। त्यो कुरा त ट्रम्पले नै पनि देखाए, जुन त्यो आक्रमण भइरहेको थियो हिजो मात्रै उनले एकैचोटि 150-200 मान्छे थुनिरहेको छ नि त, फेरि त्यहाँ पनि उनी
1500लाई माफी भनिदिए डाक्टर साहब।
माफी भनिदिए। ए भने त त्यहाँ पनि यस्तो हुँदो रहेछ। त्यो आक्रमण गर्ने कुरा आफैमा गलत थियो, त्यो त एसियन मेन्टालिटी हो, कसरी त्यहाँ भयो भन्ने हामीलाई लाग्थ्यो। त्यसकारण अहिले पनि ट्रायल एन्ड एररमा छ क्या यो वर्ल्ड डेमोक्रेसी। त्यसकारण अब यहाँ हर्क साम्पाङको अब म छक्क परिरहेको छु, यो मिडियाले पनि अलिकति न्याय गर्दैन जस्तो लाग्छ क्या मलाई, अतिवादमा विश्वास गर्छ जस्तो लाग्छ। यसो गरी पेम्पर्ड यसो गरेर यो प्रवृत्तिलाई उसले प्रवर्धन गर्छ, यसको परिणाम पछि गएर के हुन्छ भन्ने कुरा उसले थाहा पाउँदैन। चोइस हेर्छु क्या म चाहिँ भ्युवर्सहरूको, अनि त्यो भ्युवर्सहरूको एउटा पपुलारिटीलाई प्रयोग गर्नको लागि मिडियाले पनि त्यस्तो म्याटरलाई चाहिँ उच्च प्राथमिकता दिँदो रहेछ भनेर मैले देखेँ क्या यो बिचमा। अब उता रवि लामिछानेको उदयलाई लोक रिझाएँ भनेर दुत्कार्छ, यता लोक रिझाइको प्रवृत्तिलाई चाहिँ प्रवर्धन गर्छ। ऊ के गर्दैछु भन्ने पनि थाहा पाउँदैन जस्तो लाग्छ नेपालको मिडियाले। अलिकति त उसले पनि त न्याय गर्नु पर्यो, विवेक पुर्याउनु पर्यो, मेरिटोक्रेसी हेर्नु पर्यो, केही न केही त हेर्नु पर्यो नि त। त्यो हेरेको पाउँदिनँ क्या म, आफूलाई भए पुग्यो। मलाई लाग्छ यो त एउटा घातक प्रवृत्ति हो, आफूलाई मात्रै हेरेर हुँदैन।
अब त्यो चिजतिर, त्यो मेरिटोक्रेसीतिर हामी जाँदै गएनौँ के। फलस्वरूप अब अहिले अब डिजिटलाइजेसनको सिस्टम आयो, मिडियाहरू पनि क्राइसिसमा गयो नि, टिभीहरू क्राइसिसमा गए, सम्पूर्ण कुरा चाहिँ युट्युबले क्याप्चर गर्यो। त्यस्तो भयो नि त। अनि मान्छे द्वेषले जलेर होइन, हिजो एउटा टिके प्रोफेसर भेट भएको थियो त्यहाँ, मलाई नै युट्युबे प्रोफेसर भनिदियो, तेरीमा टिके प्रोफेसर, टिकेले युट्युबेलाई धम्क्याउने, यो त युट्युबै नआउँदाखेरिको प्रोफेसर हो म त। मेरो प्रोफेसरसिप र युट्युबको बिचमा केही तालमेलै छैन। तर उसको ग्रन्थि चाहिँ के भने अब आफू त सडकमा लखर लखर हिँड्दा हिँड्दै जिन्दगी गयो, टिके अब प्रोफेसर ठुलो पार्टीको भएपछि प्रोफेसर भइहालिन्छ नेपालमा, पैसा बुझाएपछि राजदूत भइहालिन्छ। अब त्यो एक्सेलेन्सीले के ठान्यो भने म त साँच्चै राजदूत, एउटा लठुवा थियो कि एमालेको, मेरै छेउमा युनिभर्सिटीको क्लर्क मैले देख्दा देख्दै कसो कसो गरेर चाहिँ सांसद भयो, अब माथि रिजाइहाल्यो होला, मन्त्री भइहाल्यो। मेरै छेउमा त्यसले के भनिदियो, म छक्क परेँ क्या, मेरै छेउमा म त मिनिस्टर लेभलको मान्छे पो त केसीजी भनिदियो मैलाई। अब ओह्रालो लागेछ दुनियाँ भनेर मलाई म चिन्तित भएँ क्या। अब त्यो सोचले गर्दा अब भीम रावल जस्ता मान्छेले वाङ खानु पर्यो, त्यस्ता मान्छे प्रधानमन्त्रीको दावेदार भयो। अब के के गर्नुहुन्छ तपाईँ? त्यसकारण मैले बारम्बार लडिरहेको कुरा के भने मेरिटोक्रेसी बनाऊ, वरीयता हेर, योग्यता क्रम हेर र न्याय गर न माथिबाट नै। ल यसरी तपाईँ वार्डमा जानु, जस्तो अहिले तपाईँ सुन्नुहुन्न त रामकुमारी झाँक्रीको आवाज सुन्नुहुन्छ। अब योगेश भट्टराईले पनि दौरा सुरुवाल सिएर ठिक्क परेको थिए, उनलाई के लाग्छ र अब दौरा सुरुवाल उनको सिएको सिए हुन्छ भन्ने लाग्छ? 10 भाइलाई छोड्छन् त केपी ओलीले पानी मुनि गए पनि। त यो कहाँबाट आएको प्रवृत्ति हो त? यो 10 भाइको अपराधको बोध उनीहरूलाई हुनुपर्छ। उनीहरूले नै हो नि माकुने जन्माएका त। कमरेड पार्टी फुटाउने कुरा राम्रो हुँदैन, हामीले मुस्किलले जोडेको पार्टी हो, यसो गर्नु हुँदैन भन्नु हुँदैन, भन्नु पर्दैन। ती 10 भाइहरू एक ठाउँमा माकुनेको लिडरसिपमा रहिरहेको भए न आज भीम रावलको यो अवस्था हुन्थ्यो, न योगेश भट्टराईहरूले छटपटेर जताभावी बोल्दै हिँड्नुपर्ने हुन्थ्यो। तपाईँ देख्नुभयो नि हिजो अघि तपाईँले यो अध्यादेशलाई लिएर के के जाति भन्नुभयो, अब त्यहीँ योगेश भट्टराईले भन्दै थिए अध्यादेश ल्याउने कुरा गलत हो भने संविधानमा यसको व्यवस्था किन छ भनेर। त्यसो भने संविधानमा हुँदै नभएको व्यवस्थालाई केपी ओलीले किन प्रयोग गरे त? ल संविधान मार्गदर्शक हो भने के आधारमा उनले मध्यावधि ठोके त फेरि? त्यसकारण संविधानमा यो व्यवस्था छ कि छैन भन्ने कुरा होइन, चिजमाथि विवेक प्रयोग गर्ने कि नगर्ने भन्ने हो। यो वेस्ट मिनिस्टर सिस्टम भनेको त विवेकले चल्ने सिस्टम हो, मोरल एथिक्सले चल्ने सिस्टम हो। त्यो पो खोजे। अब यान्त्रिक रूपमा अध्यादेश जारी गर्नु नपर्ने भएदेखि किन संवैधानिक व्यवस्था छ त? अरे त्यसो भने उनीहरूले जस्तो भनौँ न अहिले चाहिँ कस्तो कस्तो कुन कुन आरोप लगाउँथे त हिजो उनीहरू केपी ओलीहरूलाई, त्यसको प्रमुख व्यक्ति भनेको योगेश भट्टराई आफै थिए। दिमाग यसको चाहिँ सड्केको भनेर अहिले यहीँ मलाई नै साथीहरूले यस्तो यस्तो भने योगेश भट्टराईले के हो यिनको लाइन चाहिँ के हो त भनेर खोज्दाखेरि त सबैभन्दा ठुलो आफ्नो नेतृत्वलाई गाली गर्ने व्यक्ति नै एमाले भित्र योगेश भट्टराई रहेछन्। अब उनी अहिले हामीलाई गाली गर्ने भनेर चाहिँ दुध काटेर हिँड्छन्, यिनीहरू कहिले सुध्रिन्छन् त यिनीहरू?
डाक्टर साहब, जुन यो 10 भाइको कुराहरू आइहाल्यो, वामदेव गौतमको चर्चा अहिले छ। वामदेव गौतम बडो ठिक्क परिराखेका थिए, एमाले च्याप्टरै क्लोज गरिदियो, सहकार्यको कुरा पो अगाडि बढाइदियो भन्ने खालको कुराहरू आयो। वामदेव गौतम कहिले पार्टी फुटाउँछन्, अब त्यही नेकपा एमालेमै उनी दुई दुई पटक त प्रवेशै गरिसकेका परिस्थिति, फेरि एकचोटि प्रवेश गर्न खोज्दै थिए, सहकार्यका कुराहरू आइसके पछाडि फेरि एकपटक वामदेवले वाङ खाए भन्ने खालको कुराहरू आयो, परिस्थिति त्यस्तै देखिन्छ।
अब त्यो त अब उनले यसरी आफूलाई सस्तो नबनाउनु पर्ने होइन। वामदेव भनेको आजभन्दा 10-20 वर्ष अगाडि बिना वामदेव नेपालको राजनीति सोच्न पनि सकिँदैन थियो। त्यत्रो हैसियत र वर्चस्वको मान्छे होइन। अब उनले चाहिँ आफूलाई सम्हाल्नु पर्ने, त्यो अनुसार आफूलाई चाहिँ अगाडि बढाउनु पर्नेमा अब बिस्तारै उनी आजको बाटोतर्फ अग्रसर भए होइन। अब उनले आफै यसमा आत्मसमीक्षा गर्नुपर्ने। अब के भन्ने, अब एउटा मैले देख्दाखेरि एउटा भरपर्दो नेता हो वामदेव, एमाले भित्रको अब प्रथम पुस्ताको नेता पनि हो एमाले भित्र। अब उनी आज चाहिँ त्यो अवस्थामा पुगे। अब यसरी सस्तो आफूलाई नबनाउनु पर्ने। अब माकुनेतिरको कुरा प्रचार गरिरहेको थिए, उनको मनोवृत्ति भनेको चाहिँ माओवादी हो, उनलाई मिल्ने ठाउँ भनेको चाहिँ माओवादी हो, अन्त काहीँ पनि उनलाई मिल्दैन।
प्रचण्डले आश्वासन नै दिएका थिए, अब झलनाथलाई बनाए, माधवलाई बनाए, ओलीलाई बनाए, अब एकजना बाँकी छ भनेको थिए, त्यही आशा थियो कि
बाँकी छ होइन। अब त्यो आशा त त्यो त निराशामा बदलिने छ। मुङ्ग्रो बनाएर चाहिँ ओलीलाई हान्नको लागि त्यो गरेका थिए। तर प्रचण्डको खुबी के भने कहिलेकाहीँ दिइ पनि हाल्छन्। अब माकुनेलाई नै दुई ठाउँमा हारेकोलाई त्यहाँसम्म पुर्याएको थिए, पछि कल्पवृक्ष भनेर लगेको 20 वृक्ष हुन पुग्यो भन्दै यसरी चाहिँ मुङ्ग्रो बनाउने न हो प्रचण्डले भनेको। तैपनि प्रचण्ड अरूभन्दा होइन अलिकति दानी नै देखिन्छन्, किनभने त्यो बादल भन्नेलाई अब त्यत्रो पार्टी फुटाएर देवगुरुङ भन्ने त अहिले पनि महासचिव नै छन्। अब यो त अरूले गर्न सक्दैन नि त। अब देवगुरुङलाई त्यहाँ लगेर महासचिव बनाउनु र वामदेवलाई लगेर वरियता दिनु एउटै कुरा हो, तर त्यो कुरा चाहिँ प्रचण्डबाट मात्रै सम्भव छ, ओलीहरूबाट सम्भव छैन। जस्तो झलनाथको आज कुन हालत भयो त? किन पार्टी फुटाए भन्ने लाग्नु पर्ने नि झलनाथ आफैलाई। लो पार्टी फुटाए के भयो त? माकुनेलाई पूजा गरेर लुखुर लुखुर हिँड्न त यहाँ पनि त हिँडेकै थिए, तर यहाँ त कमसेकम दाल भात त खान पाइएको थियो। अब अहिले त सुक्खा रोटी पनि छैन। अनि के गरे त उनीहरूले? यस्तो दुष्कर्म गर्छन् भनेपछि त यिनीहरू नेता होइनन्। भीमरावलले बिचौलिया के के भने ठिकै भनेको छ। नेताले यति पनि नदेख्नु, दूरदृष्टि अलिकति परसम्मको, धेरै परसम्म त यस्ताले के देख्थे र कल्पना गर्ने नै कुरा भएन, तर अलिकति कमसेकम आफूलाई त देख्न सक्नु पर्थ्यो नि त। त्यो त पनि यिनीहरू देख्न सक्दा रहेछन्, अरूलाई त यिनीहरू देख्नै सक्दैनन्, देशलाई त यिनीहरूले देख्ने भन्ने कुरै आएन, आफूलाई त देख्न सक्नुपर्छ। यिनीहरूको आचरणले के देखायो भने यिनीहरू आफूलाई पनि देख्न सक्दा रहेछन्। ओली चाहिँ आफूलाईसम्म देख्न सक्दा रहेछन्। अब अहिले जोडजाड गरेर नेपालमा त्यहाँ एउटा मन्त्री प्रधानमन्त्री हुने कुरा त अरू सबै बाँकी भने गफ हो क्या, मन्त्री भइन्छ कि भइँदैन, प्रधानमन्त्री भइन्छ कि भइँदैन, यति त कुरा हो। अब केपी ओली त आखिरी प्राविधिक मिलाएर भए पनि त्यो एउटा प्रधानमन्त्री हुनु हो भइहाले। अब म्यान्डेट त्यो होइन, मैले भने लेजिटिमेसीको कुरा, लेजिटिमेसी उनीहरूले तलबाट ल्याएको अभिमत भनेको त ओली विरुद्ध हो। अब उनीहरू ओलीलाई नै प्रधानमन्त्री बनाएर हिँडिराखेका छन् भनेदेखि अब अघि तपाईँले भन्नुभयो, मैले भने नि parliamentary terminology, parliamentary norms, parliamentary तौर तरिका। अब खोइ त अनि त्यहाँ पार्लियामेन्ट्री तौर तरिका भनेको त तल जस्तो त्यहाँ ट्रम्पले चाहिँ मेक्सिकोमा वाल लगाउने कुरा, कतिपय जो नीतिहरू लिएर आए यी गैर कानुनी रूपमा आएका मानिसहरूलाई निकाल्ने कुरा, यी चाहिँ उनले म यो यो गर्छु भनेर उनी चाहिँ जनताबाट अभिमत लिएर त्यहाँ पुगिरहेछ, उनले त्यो गर्नै पर्छ अरे त्यहाँ। त्यही अनुसार उनले 100वटा आदेश जारी गरे, त्यसमा जे जे परे परे, अब अदालतले रोक्छ के गर्छ, के के जाति जे जे गर्छ त्यो गर्दै गर्छ, तर उनले त्यो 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 एक प्रकारको ल नै अरे क्या त्यो। अब यहाँ मैले अघि भने 5 दलीय गठबन्धन गरे र उनीहरूले के गरे भने ओली प्रतिगामी हो, ओली यस्तो हो, ओलीलाई हामी चाहिँ टाउको उठाउन दिँदैनौँ भन्ने जनमत लिएर आएका हुन् नि त। सुइँ आए प्रचण्डले पनि त्यही ओलीसँग गएर प्रधानमन्त्री भए, शेरबहादुर पनि तिनै ओलीलाई प्रधानमन्त्री बनाउन तत्पर भए। जनताको तल अभिमत कहाँ छ कहाँ छ, उनीहरू यहाँ अब हामी पार्लियामेन्ट्री सिस्टमको कुरा गरिरहेछौँ।
घोचपेच गराएछन्। लेखा समितिमा पनि बडो घोचपेच चलिरहेको छ।
अब त्यहाँ पनि मोरल इथिक्सको कुरा निकाल्छन्। के अरे त्यो ऋषिकेश पोखरेलको कुरा गरेको।
ऋषिकेश पोखरेलका कुरा राजीनामा किन नदिएको भन्दैछन्।
अब उहाँ अब तिनी कुन चाहिँ एमालेवाला कुन चाहिँ होला, हाम्रो त्यो मुसोवाला मन्त्रीले पनि राजीनामा दिएको थियो नि, हामीले राजीनामा दियौँ, तिमी किन, तिमीले मन्त्री हुने ग्यारेन्टी भएपछि नै राजीनामा दिएको हो भनेर सिद्धिएको कुरा। यिनीहरू नङ्गा बाबा हुन् क्या, यिनीहरू लाज घिलिरहेर केही पनि लाग्दैन।
पार्लियामेन्टभित्र अब हुन त संसदीय समितिभित्र राम्रो हुन्न भन्ने खालका पनि चेतावनी युक्त भाषाहरू दिइरहेको।
अब त्यतिले पुग्दै पुग्दैन, राम्रो हुन्न भन्दै उनीहरू त कुटपिटमा नै उत्रिन्छन्, कहिलेकाहीँ हानाहान पनि गर्छन्, तर त्यसबाट जग हँसाउनुभन्दा परतिर केही पनि हुँदैन। त्यो प्रश्न नै होइन आजको। आजको प्रश्न भनेको त हाम्रो आचरणद्वारा भोलिको पिँढीलाई पनि कसरी दीक्षित गर्ने भन्ने समेत पनि हो। ऐनबहादुर मयरको कुरा भइहाल्यो, अर्को त्यो चुम्मा चाटीवालाको कुरा छँदैछ। अब कसको भयो सबै रिसाउँछन्, गाली गर्छ यो त भन्दारान। फेरि युवाहरूलाई अलिकति गोडमेल गरिकन यता त्यता रिदम मिलाएर खात्रा खुत्रु गरेर डेन्टिङ पेन्टिङ गरिदिउँ भन्ने आफ्नो बुझाइ छ, त्यसलाई उनीहरू गाली सम्झिँदा रहेछन्। अब केही पार लागेन।
डाक्टर साहब, यो नेपालको राजनीतिको दुईवटा पाटोमा एउटा अब वामदेव लगायतका पुरानाहरू ती छोड्दैनन्, अब अझ शीर्ष त झनै छोडेकै छैनन्। वामदेवलाई पनि बडो आशा एउटा यसबाट हुन्छ कि त्यसबाट हुन्छ भन्ने त्यो खालको, अनि नयाँहरूको भर्खरै हामीले चर्चा गरिहाल्यौँ, अब कतिपय कुराहरू उनीहरूले सिक्नै पर्ने परिस्थिति पनि देखिन्छ। यो सामान्यतया यस्ता देशहरूमा, हाम्रो जस्तो देशहरूमा यी हुने नै प्रवृत्ति हुन् अथवा यी ज्ञान नपुगेर अल्पज्ञानी भएको कारणले गर्दाखेरि यो ओगटिराख्ने एउटा, अर्को तलबाट चाहिँ नि यो नसिकिराख्ने देखिन्छ डाक्टर साहब।
जस्तो धनराज गुरुङले एउटा स्टेटमेन्ट भने नि त, के भने तपाईँले नोटिस गर्नु हो गएको हप्ता? धनराज गुरुङले के भने भने हामीले राजनीतिको नाममा राजनीति गरेको हुनाले हामी असफल भयौँ भने। अब कुरा त सत्य भने नि त। अब यसैलाई मैले आफ्नो भाषामा भनेको थिएँ, हामीले राजनीतिलाई व्यवसाय बनायौँ। राजनीति त व्यवसाय होइन, राजनीति भनेको त समाज बदल्ने प्रक्रिया हो। समाज कसरी बदलिन्छ त भन्दा पहिला आफू बदलिनु पर्यो। अब धनराजहरूले आचरणमा के गरे त भन्दा आफै सहकारी गोदिए, स्वास्नीसँग नक्कली डिभोर्स गरे, त्यहाँबाट सहकारीबाट माल गोदे र स्वास्नीलाई लगेर अमेरिकामा राखे। उनी यहाँ लोकतन्त्रवादी भएर चाहिँ हामीलाई अर्ती बुद्धि दिन थाले। अब धनराजले के भनेको, धनराजले के गरेको, समस्या कहाँ हो, चुनौती कहाँ हो, यो हो नि त केन्द्रीय विषयवस्तु त। अब धनराज भनेको त वरीयतामा पनि नम्बर 2 मा छ नेपाली काङ्ग्रेसको, जिम्मेवारीको हिसाबले कानुन मन्त्री पनि भइसकेको, जनताको हिसाबले विजयी बनेर पनि आएको, त्याग लगानी हेर्ने हो भनेदेखि लगातार राजनीतिमा जोडिएको। अब त्यो तहको मान्छे यो गरेर हिँड्छ र यो बोलेर हिँड्छ भने तपाईँ आशा कोबाट गर्नुहुन्छ?
त्यसमा अघि भनिहाल्यो त्यो डेमोक्रेसीकै एउटा चाहिँ धराप परिस्थिति सिर्जना भएको भएर धरातल भाँसिँदै गयो।
अब त्यसपछि मुख्य ठाउँमा चिजलाई केन्द्रित गर्नु पर्यो हामीले। त्यो भनेको चाहिँ के भने हामीले राजनीतिको धर्म नै परिपालन गरेनौँ। धर्म कहाँबाट च्युत हुन्छ त? जब धार्मिक आचरणबाट वञ्चित भइन्छ। हाम्रो अभ्यास के छ त? कोही पनि धार्मिक आचरण गर्दैन, धार्मिक कुरा मात्रै गर्छ। पण्डितमा पाखण्ड हाबी छ, उसले चाहिँ धर्मलाई पैसासँग अनुवाद गर्यो। यहाँ बाबुलाई दिएको, बाहुनलाई दिएको खाट उहाँ स्वर्गमा बाबुले पाउँछन् भन्ने भयो, आफैमा गलत थियो नि त। बिस्तारै हामीले यसमा हेरफेर ल्याउनु पर्थ्यो, यो गलत है। किनभने मध्ययुगमै युरोपमा पादरीहरूले गर्ने अत्याचार र चाहिँ क्लिन चिट माथि जाने, स्वर्ग जाने चाहिँ क्लिन चिट किनबेच गर्थे नि त युरोपमा पनि पादरी पोपहरू। यो पाखण्ड हो भन्ने कुरा उनीहरूले समयमै आत्मसात गरिसकेपछि आज क्रिस्चियनिटी चाहिँ विश्वव्यापी विस्तारित भएर गयो। एकजना पण्डित मलाई अस्ति यहाँ भेट्न आएको थिए, देख्दा देख्दै 5 लाख क्रिस्चियन थिए, अहिले 35 लाख भइसके भन्छन्। अब उहाँ भारतमा आधी मान्छे बुद्धिस्ट भइसके। किन भयो त? मैले हिजो पनि यहाँ व्याख्या गरेँ, हामीले चाहिँ 14% मान्छेलाई चाहिँ अछुत बनाएर राख्यौँ। कुन चाहिँ धर्ममा मान्छेलाई अछुत बनाउने व्यवस्था हुन्छ? मान्छे पनि छुत र अछुत हुन्छ। महिला पुरुषमा त हामीले भेदभाव गरेकै थियो, कतिलाई सती पठाइएको थियो। अहिले पनि बहुविवाहको सिस्टम छँदैछ, कान्छी जेठीको छँदैछ। यो त विकृति विसङ्गति, यसले गर्दा हाम्रो धर्म बदनाम भयो, हाम्रा प्रणालीहरू बदनाम भए। त्यसकारण बिस्तारै वेस्टर्नहरूले जित्दै ल्याए हामीलाई। पहिरन पोसाकदेखि लिएर यावत कुरामा, खानपान रहन सहनदेखि लिएर सबै कुरामा उनीहरूले हामीलाई जिते, डोमिनेट गरे। औषधि प्रणालीमा यही भयो। अब हामी जम्मै अहिले पनि पिज्जा खाने, हामी फ्रेन्च फ्राई खाने, कसले खान्छ र अब अहिले भुटेको भात? कसले खान्छ भुटेको मकै? कसले खान्छ दही चिउरा? गेट अवे सिस्टम पनि त्यस्तै भयो, यो व्यस्तता पनि त्यस्तै भयो। यहीँबाट अर्डर गर्यो, मलाई फल्नो फल्नो चिकन फ्राई यस्तो एउटा गेट अवे तयार पारिदिनु भन्यो, सुइँ गाडी लिएर आयो, टक्क त्यसरी नै मिलाएको हुन्छ, चट्ट पैसा त्यहाँ दियो, चट्ट खाने गरिदिन्छ, टक्क गेट आफै खुल्छ। अब यसरी उनीहरूले हामीलाई डोमिनेट गरे। लज्जाबोध हुन्छ मलाई अहिले इन्टरनेसनल एयरपोर्टमा जाँदाखेरि त्यहाँ कसै त्यो बोर्डिङ पास लिने सिने सबै आजभोलि सबै मेसिनले काम गर्छ, सबै तपाईँले चलाउनु पऱ्यो, भाषा जान्नु पऱ्यो, कम्प्युटर जान्नु पऱ्यो, जान्नु के गर्नु त तपाईँ? म योचोटि कतारको एयरपोर्टमा, अब त्यहाँ मेरो सौभाग्य त्यहाँको नेवानीको स्टेसन म्यानेजरले नै मलाई चाहिँ गाइड गरे, डाक्टर साहब यहाँको एयरपोर्ट गजबको छ, एयरपोर्ट हेर्नुपर्छ भने। त्यहाँ कतार भाइहरू फेला परेको थिए, डाक्टर साहब हजुरलाई के के चाहिन्छ सबै हामी किनिदिन्छौँ भन्दै थिए।
अब आज कोसेली पनि भरपार पाइने होला भन्ने लागिरहेको थियो। स्टेसन म्यानेजरले हजुर यता भन्ने तानेर उता लगिहाल्यो मलाई। विशाल एयरपोर्ट थियो, 2024को ग्रेडिङमा नम्बर 1-2 मा परेको एयरपोर्ट त्यो रहेछ कतारको दोहा एयरपोर्ट। भित्र त कस्तो रहेछ भनेदेखि ती एयरपोर्टभित्रै जङ्गल, ठ्याक्कै जङ्गल। अब हाम्रा यहाँका निजगढ जङ्गल चाहिँ फाँडेर विमानस्थल बनाउँछौँ भन्छन्। अब तपाईँ अघि सांसद के के जाति भन्नुभयो, त्यहाँ अहिले चलिरहेको छलफल के छ भनेदेखि पोखराको विमानस्थल कसरी चलाउने, भैरवाको विमानस्थल कसरी चलाउने। हिजो अनसन बसेका पोखराका मान्छे, हामीलाई एयरपोर्ट दिन्छौ कि दिँदैनौ, नत्र भने हुँदैन, अनसन बस्थे। अब अहिले
मासिक कति करोड चाहिँ बुझाउनु पर्ने, अब
अब छैन उपाय। अब यस्तो खालको विकासको मोडल हामीले गर्न थाल्यौँ त यो सारा कुरामा चाहिँ हामीहरू पछि पर्दै पर्दै च्युत हुँदै, किन म भन्छ राइट म्यान राइट प्लेस र मेरिटोक्रेसी चाहिन्छ भन्छु नि त। अब यो सबै अब अहिले केपी ओली अझ फेरि अध्यक्ष हुने हिसाबले भीमरावल जस्तालाई फाँडेर एकलोटी गरेर यही हो नि त कुरा त। नत्र भने एकजनाले अब हिजो त विष्णु पौडेलले भनेको भीम रावल व्यक्तिवादी हो, आफूलाई मात्रै हेर्ने मान्छे हो भन्ने कुरा हिजो आएर पहिलोचोटि विष्णु पौडेलले मुख फोरे। त्यही बेला पो भन्नुपर्छ त, भीम रावललाई विकास गर्ने यिनीहरू नै होइनन्, रामकुमारी झाँक्रीहरू विकास गर्ने यिनीहरू नै होइनन्, सबै यिनीहरू। अहिले के सिस्टम छ त एमाले भित्र? वरीयता प्राप्त मोहनचन्द्र अधिकारीदेखि लिएर अमृत बोहरासम्मलाई कुनै स्थान छ एमालेमा? कहाँबाट आयो त्यो गोकुल मास्कोटाको प्रवृत्ति कहाँबाट आयो, महेश बस्नेतको प्रवृत्ति कहाँबाट आयो, कृष्ण गोपाल श्रेष्ठको प्रवृत्ति कहाँबाट आयो? त्यो सानो बराल के अरे, त्यो ज्ञानु बराल कि के बराल र अहिलेको सचेतक
महेश बर्तौला
महेश बराल बिचरा जितेर आयो, उनी त छोडिदिनु न बरु, टिको लाएर दिन्छन् नि त, सांसद भइस् भनेपछि भइहालिन्छ। त्यसलाई उनीहरूले समानुपातिक भनेका छन्।
सुनिता बरालसम्म आइपुग्यो, अखिलबाट अध्यक्ष रिटायर, उता
रिटायर भएर दिए पनि एउटा कुरा हुन्थ्यो नि त, उहाँ छँदैछ बाबा। अब यो जुन एउटा शैली हाबी भयो होइन, अब बिचरा अब कता कता के के भन्ने भने नि, जुन यो प्रवृत्ति जो हो, यसलाई प्रवृत्तिलाई मात्रै हामी फोकस गरौँ न। जुन यो प्रवृत्ति हाबी भयो, यो प्रवृत्ति राजोचित प्रवृत्ति होइन कि। राजनीतिमा त योग्यता क्रम र वरीयता, योग्यता र विज्ञता जस्ता कुराहरूले पो काम गर्नु पर्यो त। फलस्वरूप जस्तो तपाईँलाई मैले अहिले नै सोधेँ भने पनि अब तपाईँ अलि ट्यालेन्ट भएको हुनाले भन्नुहुन्छ कि के गर्नुहुन्छ म भन्न सक्दिनँ, तर एउटा हिजोलाई एउटालाई सोधेको त भन्नै सकेन, अन्तर्वार्तै स्टप गरिदियो। तपाईँलाई अहिले मैले सोधेँ भने भन्नुहुन्छ कि भन्नु हुँदैन? प्रश्न चाहिँ यस्तो छ, अहिले नेपालको योजना आयोगको उपाध्यक्ष को छ भन्नु त मलाई?
योजना आएको जानकारीमा रहेन डाक्टर साहब, चेन्ज भएको भइ गर्छन्, कहिले को हुन्छ कहिले को हुन्छ।
अनि किन जानकारी नरहेको त? यस्तो गराइदिए क्या यिनीहरूले। कहिले त कोही मन्त्री शिक्षा मन्त्री को छ भन्ने पनि थाहा नहोला जस्तो भइसक्यो। किन जसलाई ए घिनलाग्दो मान्छे हो भन्ने हाम्रो दिमागमा पर्यो। नत्र हिजो भनेको बाफ्रे योजना आयोगको उपाध्यक्ष भनेपछि योजना आयोगको मेम्बरले बोल्दाखेरि हामी ध्यान दिएर सुन्थ्यौँ, डाक्टर हर्क गुरुङ हुन्थ्यो, मोहनमान सैजू भन्थे, बद्रीप्रसाद श्रेष्ठ भन्थे, यस्ता यस्ता मान्छे। त्यो मोहनमान सैजू त बिचरा अस्ति दिवङ्गत पनि भए क्या र उनको स्पिच सुन्दाखेरि त त्यो अरुणा लामाको गीत सुने जस्तो लाग्थ्यो हामीलाई, त्यस्तो बोल्थे। अब यिनीहरूले त गर्दा गर्दै गर्दा यस्तो चिप बनाइदिए कि अब कोटामा मलाई एउटा हिजो एउटा मान्छेले फोन गर्यो अस्ति एउटा कार्यक्रमको लागि, म योजना आयोगको पूर्व सदस्य हुँ भन्यो। अनि मैले त यिनीहरू कस्ता पूर्व योजना आयोगमा कस्ता हुन्छन् भन्ने इम्प्रेसन नै गलत छ नि हाम्रो। अनि तपाईँ कुन पार्टीको योजना आयोगको सदस्य हुनुभयो त भने मैले, होइन, जसपाको भनिदियो। ए जसपा भनेपछि त उपेन्द्र यादव पऱ्यो होइन, हो ओहो मेरो साथी नै परेछ, ल कहाँ आउनु पऱ्यो के आउनु पऱ्यो भने वास्तवमा मैले भिजिट पनि गरेँ, म गएँ पनि होइन। तर अवस्था यो छ के योजना आयोग पनि कोटामा हुने, त्यो त योग्यतामा विज्ञताले हुने ठाउँ हो त्यो त। कुटनीति राजदूत पनि पैसा र कोटामा हुने, त्यो त विज्ञताले हुने ठाउँ हो नि त। यही कुरा मैले अर्थमन्त्री र परराष्ट्र मन्त्रीको हकमा भनिदिएको। त राजाले यसमा जुन किसिमको अभ्यास विकास गरे, यसलाई उनीहरूले प्राथमिक पछिल्लो कालमा उनीहरूले पनि त्यो चिज बिर्से, फल भोगे। पछिल्लो कालमा त त्यहाँ प्रकाशचन्द्र लोहनी जस्ता, भेगबहादुर थापा जस्ता ब्रिलियन्ट मान्छेहरू त्यहाँभित्र हुँदा हुँदै उनीहरूले चाहिँ भरतबहादुर बस्ने टाइपका लठुवालाई ल्याएर भन्नु पऱ्यो, अर्थमन्त्री बनाइदिन थाले रानीको इन्ट्रेस्टमा भन्थे। सक्यो बिचरा, उनीहरूको टोक्री उठ्यो, बिग्रिँदै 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 राजतन्त्र पनि गयो, सारा कुरा भयो। अनि यो त आफूले गर्दा भएको हो नि त। त्यस कारण मैले ज्ञानेन्द्रसँग भेट्दा भनेको थिएँ, सरकार यो पछिल्लो जुन टिम हजुरहरूले बनाइबक्स्यो त्यो रङ थियो। अब त्यो टिममा कमल थापा आफै थियो। अब अहिले कमल थापाकै के हो त ल भन्नु त?
पार्टी एक गर्ने कि भन्दा हिँडेका छन्, कहिले के गर्ने कहिले के गर्ने,
हुँदैन भन्यो राजेन्द्र लिङ्देनले, हुँदैन। सहकार्य के भयो, के आउने भने आउँ ठिकै छ, तर पार्टी एकता हुँदैन भने के कमल थापाको के छ र पार्टी एकता गर्ने त गर्दै वामदेवको के छ र पार्टी एकता गर्छ एमाले, सहकार्य गर्ने भन्दै सक्यो।
त्यही भएर सहकार्यमा टुङ्गाइदियो डाक्टर साहब, च्याप्टर क्लोज। अनि यो सरकारको नि डाक्टर साहब कि प्रचण्ड चाहिँ अब यतापट्टि शशाङ्क राख्छन्, चन्द्र भण्डारी राख्छन्, अनि 84सम्म जाओस् भन्ने हो। अब गएन भने नि हाम्रो पार्टनर त कङ्ग्रेस छँदैछ, तर यो सरकार चाहिँ लामो जाँदैन, के अभिव्यक्ति दिइरहेका छन् डाक्टर साहब प्रचण्ड?
होइन, प्रचण्डलाई त म यसका लागि धन्यवाद र बधाई भन्छु, किनभने कमसेकम एक दुईजनालाई बेकुफ बनाएर दाहिने देवीले राख्न त पाए नि। तर म चन्द्र भण्डारी र अर्को त्यो शशाङ्क कोइराला भन्नेलाई चाहिँ भन्छु, के गरेको भाइ तिमीहरूले? यसले के सन्देश जान्छ तल? कसरी आफ्नै सरकार चाहिँ भइराखेको बेलामा प्रमुख प्रतिपक्षको साक्षी बन्न चाहिँ तिमीहरू पुगिराखेका छौ? यसले राम्रो सन्देश त दिन्छ, यो म उनीहरूलाई भन्न चाहन्छु होइन। तर नेपालका राजनीतिक दलहरूमा यस्ता खालका प्रवृत्तिहरू रहिआएका छन्
काङ्ग्रेसभित्रै शेखर कोइरालाले पनि त सरकारले खै कामै गर्न सकेन भनेर गनगन त गरिराखेकै छन्।
होइन। अब शेखरले त हिजोदेखि गरे, मैले शेरबहादुरलाई पनि भनिदिएको, भाइ यिनलाई परराष्ट्र मन्त्री हुने साह्रै ठुलो र बनाइदिउने एउटा उस्तै छन् शेरबहादुर पनि होइन। तर अब के गर्ने, नेपालका राजनीतिक दलहरूले यसरी नै चाहिँ राजनीति गरेर आए। अब अहिले चाहिँ आएर यिनीहरू नाङ्गिए पनि होइन। अब नाङ्गिनु र नङ्ग्याउनु मात्रै भए त केही फरक पर्ने थिएन, तर जनताले यसको कोपमा पर्नु पर्ला जस्तो भयो। जस्तो अब त्यहाँ हमासले बवन्डर मचायो होइन, इजरायलमाथि आक्रमण गर्यो, तर कोपमा त प्यालेस्टाइनहरू परे नि त। अब अन्यत्र पनि अब ऊ ट्रम्प भन्दा अगाडि जो बाइडनको जुन प्रशासन भयो त्यसको अकर्मण्यताले गर्दाखेरि अमेरिकी जनता फ्रस्ट्रेट भएका हुन् नि त। अब ट्रम्प जे गर्छु भन्दैछन् त्यो गऱ्यो भने त विश्वव्यापी रूपमा त्यसको तरङ्ग पैदा भयो कि भएन? हाम्रा यहाँकाले पनि त्यसबाट कोपित हुनु पर्ला जस्तो देखियो र छटपट्टि राखेका छन् उनीहरू। धुप हालिरहेका थिए उनीहरू, जसरी पनि कमला ह्यारिसले जितुन्, कमला ह्यारिसले जितुन्, यसो धुप हाल्दै थिए। हाम्रो अमेरिका के हुन्छ भनेर आकाशतिर हेर्थे। अब यस्तो छ
डाक्टर साहब अन्तिम अन्तिममा पनि छौँ। यो नक्कली भुटानी शरणार्थी प्रकरणमा बालकृष्ण खाँडलाई माथिल्लो अदालत जाने परिस्थिति थियो, त्यति बेला चाहिँ यो सरकार नजाने, यो रवि लामिछाने पात्रलाई चाहिँ जसरी पनि सिद्ध्याइ छाड्ने नियत साथ कहिले कुन अदालत कहिले कुन अदालत हुँदै यो अहिले चाहिँ माथिल्लो उसमा चाहिँ नि गइराखेको हो भन्ने खालको कुराहरू गर्छन्। कि यो सरकार खाँड अथवा केही नेताहरूलाई बचाएर लामिछाने विरुद्ध चाहिँ हातै धोएर लागेको परिस्थिति हो?
होइन। त्यो त प्रतिशोध मैले भनिसकेँ। रवि लामिछाने, मैले रवि लामिछानेको बारे सिद्धान्त नै कोइन गरेको छु। आधारभूत रूपमा रवि लामिछाने रङ मान्छे हुन्, तर यो जुन उनको माथि कानुनी कारवाही भइरहेछ यो प्रतिशोधपूर्ण हो। अब यतिले काम चल्छ भने साथीहरू चलाउन्, मलाई टु चाहिँ नपारुन्, त्यस्तो रहेछ नि त। फेरि रासोपाको शैली त चित्त नबुझ्ने बित्तिकै स्वागत नेपालमा, त यही उमेरमा कुनै एउटा गीत छ नि यहाँ, टु भनौँ स्वागत नेपाललाई मारिदिइहाल्ने अथवा दिनेश त्रिपाठी। बिचरा दिनेश त्रिपाठीले त यो प्रहरीको आइजीलाई भनेका रहेछन्, धनराज गुरुङलाई सरकारको हिम्मत छ भने आजै कारवाही गरोस् भनेका रहेछन्। त्यो लेखा समितिको के अरे त्यो बाजेको नाम ऋषिकेश पोखरेललाई किन हेर भनेपछि त आखिरी दिनेश त्रिपाठी भनेको त रवि लामिछानेलाई मात्रै लखेट्ने मान्छे त होइन रहेछ नि त।
ऋषिकेश पोखरेल।
ऊ त आफ्नो कानुन व्यवसायको धर्मको क्रममा हिँडेको बटुवा रहेछ नि त। उसलाईसम्म टु गर्छन् यिनीहरू, अनि अनेक एनिमेसन बनाइदिन्छन्। त्यस कारणले सुधर जाओ सुधर जाओ, नहीं तो हम सुधर आने पर आ गए तो अच्छा नहीं होगा। चले हिल्ली चेली वाले, सुधर जाओ भाइ, हो सुधर जाओ, नहीं तो बर्बाद हो गए। मैले भन्ने कुरा चाहिँ यो हो, हामीमा सुधार आएन भने त हामीले अझ दुःख पाउँछौँ। मलाई टिट लागेको चाहिँ अब सबै जस्तो त्यो अघि काउलीको 30 रुपियाँ केजीको मूल्यको कुरा हेर्नु, त्यो कति पसिना बगाएपछि 1 केजी स्याउ फल्छ ल, 1 केजी काउली फल्छ भन्नुहोस् त, अनि त्यसको मूल्य 10 रुपियाँ। खै त कृषकलाई कसले हेरिदिने? अब यहाँ अर्थमन्त्री परराष्ट्र मन्त्री हुन होडबाजी चल्छ, कृषि मन्त्री को हुने?
यिनीहरूले एकचोटि हाम्रो घनश्यामलाई बनाइदिए कृषि मन्त्री बिचरालाई। अब घनश्याम अनि कृषि मन्त्री के हुने कुरा थियो त्यहाँ। त्यस कारण मैले राइट म्यान राइट प्लेस गर न साथी हो भनेर अनेक लडेँ। अब युवाहरू पनि आफै झगडा गर्न थाले, आफै लडन्त भिडन्त गर्न थाले, नत्र त्यहाँभित्रका युवा मात्रै एक हुने हो भनेदेखि यी खोके बुढाको हालिमुहाली हुन्थ्यो। एउटा खोके बुढो कहिलेसम्म कुनै पनि पार्टीको नेता र प्रधानमन्त्री भइरहने भन्नु त? 52 48 सालमा जन्मेको केटो कति वर्ष भयो होला? 50 60 70 80 30 वर्ष भइसक्यो होइन? 30 वर्ष अगाडि जुन शेरबहादुर नेता थियो अहिले पनि त्यही शेरबहादुर भनेपछि त्यो 30 वर्षको उमेरको केटाको पालो कहिले आउने होला त? त्यो टु टर्म सिस्टम नराम्रो थिएन नि त। अब कोही पनि केही पनि नमान्ने, युवाहरू उल्टो हामीसँग मुख लाग्ने, हामीलाई गाली गर्ने भन्ने, म उसको बचाउको लागि मरेर पेटी कसेर लागेको छु, उसले त आफूलाई गाली गर्ने क्याटेगोरीमा पो राखिरहेको छ हामीलाई त। त यो जबसम्म बुद्धिमा हामीले परिवर्तन ल्याउँदैनौँ तबसम्म सुख म धेरै परमा पनि, लालिमाको धेरै परसम्म पनि सुखको गोधुली म देख्दिनँ। त्यसकारण हामीले यो नजरिया पनि बदल्नु पर्यो र यो आचरण पनि बदल्नु पर्यो, होइन भने
त्यो पार्टीगत रूपमा रहने टुटम अझ त्यहाँभित्र त पावर थियो, कुनै पार्टीभित्रको नरहने, राष्ट्रिय एकता प्रवर्धन गर्ने, संविधानको पालक संरक्षकको भूमिकामा रहने राष्ट्रपतिलाई त त्यो पदमा रहन्जेल जे गरियो गरियो, त्योबाट अब सकिसके पछाडि राष्ट्रपति होस् उपराष्ट्रपति होस् पार्टीको चाहिँ नि चाहियो डाक्टर साहब, अब बैठकमा जानु पर्यो, सहभागी हुनु पर्यो, उस्तै पऱ्यो, अब भोलि अध्यक्ष लड्न पर्ने, फेरि चुनाव लडेर प्रधानमन्त्री हुने इच्छा हो कि?
त्यो स्वाभाविक हो। किनभने अब 30-32 वर्षको उमेरमा 60 वर्षको उमेरमा पुग्नुपर्ने जिम्मेवारी दिइयो, अब त्यो सान सौकतको आनी बानी लागिगयो। अब त्यसकारण मैले वरीयताको कुरा गरेँ नि, टु टर्मको सिस्टम भने त उसले त्यसरी नै धारणा बनाइहाल्छ नि त। वरीयता हुने बित्तिकै उहाँको पालो त्यसपछि मेरो पालो भन्छ, ऊ लाइनमा बसिहाल्छ नि त। तर चाहिँ लतार पतार गरेर भए पनि त्यहाँ जो पहिला पुग्यो त्यसैको पालो आउँछ भन्ने भएपछि त त्यही कुरा हाबी हुने भयो। त्यस कारण ल ठिकै छ, अब जस्तो भनौँ न, अब वरीयतामा 10 जना होलान्, 10 जनाको वरीयता चाहिँ मिट गरिसकेपछि त्यसपछिको पिँढीको पालो आउँछ भनेपछि तपाईँको मनमा त्यो एम्बिसन नै रहँदैन, रहन्छ। तपाईँभन्दा माथि 3 जना वरिष्ठ पत्रकार छन् भने तपाईँले आफूलाई त्यही अनुसार सोच्नुहुन्छ नि त। अब यहाँ त उहाँ अखिलको अध्यक्ष रिटायर भएको छैन, उहाँ चाहिँ समानुपातिकमा परिहालियो। अब उहाँ 10 जना मान्छे अमृत बोरा जस्ता लाइनमा बसिरहेछन्, अष्टलक्ष्मी शाक्य त ढोकाभित्रै पसेकी छैनन्, सुनिता बराललाई उहाँ चाहिँ सचेतक बनाउने बेर भइसक्यो। अब एक के सिस्टम बनायौँ त हामीले यसबाट के सन्देश गयो त तल? अब फलस्वरूप मैले भने नि सबभन्दा विकास निर्माण राम्रो काम गरेका मैले स्थलगत निरीक्षण गरेकामा 2-3 जना भए क्या। चितवनमा प्रचण्डको त्यहाँ राम्रो विकास, बाटो बनाउने कुरा त विकास निर्माण भयो नि यहाँको होइन, औद्योगिकरण भन्ने सुनेकै छैन, यिनीहरू त्यो गर्दा नि गर्दैनन्। चितवन एउटा बनेको छ। त्यसपछि मैले स्थलगत निरीक्षण गरेँ भक्तपुर, महेश बस्नेतले सबैभन्दा राम्रो काम गरेको छ त्यहाँ। त्यसपछि मैले स्थलगत निरीक्षण गरेँ, मैले काभ्रे गोकुल बास्कोटाले पनि त्यतिकै काम गरेको छ त्यहाँ। तर अब चितवनबाट प्रचण्डले भाग्नु पर्यो, भक्तपुरबाट महेश बस्नेतले हार्नु पर्यो, अब बाद स्वरूप गोकुल बास्कोटा चाहिँ काभ्रेबाट विजयी बने। भनेपछि कामको परिणाम पनि, परिणामको पारितोषिक पनि, किनभने हाम्रो मूल्याङ्कनको विधि पनि त अनौठो छ नि त। पार्टीभित्र मूल्याङ्कनको विधि भएन, जनस्तरमा पनि मूल्याङ्कनको विधि भएन। अब प्रचण्डले चितवनबाट भाग्नुपर्ने भने त सिद्धिगयो नि त, सिद्धिएन। अब कमल थापाको कुरा पनि यही हो बिचरा, उनको पनि त जे जस्तै भए पनि त जीवन त राजनीतिमै बितेको छ नि त। अब देखिहाल्नुपर्छ तपाईँ काण्ड के भयो भनेपछि त अनौठो छ क्या हाम्रो देशको। त यसलाई हामीले नसुधार्ने हो भने अझ चाहिँ कुरूप हुनेवाला छौँ हामी भोलि, अझ दुःख पाउनेवाला छौँ हामीले। हाम्रो झगडा चाहिँ यहाँ हो, व्यक्तिगत रूपमा मैले गरेको चाहिँ। तर अब कामरेडहरू त हामीले त गाली गरेको पो नेताहरूले मूल्याङ्कन गर्ला कि भनेर त प्रतीक्षामा बसेको, तपाईँ हामीलाई किन गाली गर्नुहुन्छ भन्दो रहेछ फेरि त्यो नेता भन्ने पटा चाहिँ। भनेपछि सुध्रिने लक्षण त देखिएन। जबसम्म नेतृत्वमा सुधार आउँदैन तबसम्म हामीले चाहेको कुरा केही पनि हुँदैन। यसको सार चाहिँ त्यो मात्रै हो।
यो नेतृत्वमा सुधार चाहिँ यथास्थितिमा आउला कि आगामी 84 भन्थे यहाँ त भलै बोल्ती बन्द भए त्यतिखेर पनि आउला कि, अथवा यो नेपालीहरूको प्रवृत्तिमै सुधार नआएसम्म आउँदैन डाक्टर साहब?
आउँदैन त्यो त बङ्गलादेशमा देखिहाल्नु भने अब दुईटी बेगमहरू लडाइँ गर्थे, अर्को छट्टु आइपुग्यो त्यहाँबाट, त्यस्तो हुन्छ। यहाँ पनि त्यस्तो हुने खतरा बढी छ। त्यसकारण हामीले व्यवस्थित तरिकाले पार्टीभित्रैबाट चाहिँ विद्रोह गरेर, जस्तो कमल थापाको अघि हामीले कुरा गऱ्यौँ नि, बरु पुस्तान्तरण त्यहाँ भयो। राजेन्द्र लिङ्गदेन मात्रै नेक्स्ट जेनेरेसन हो नि, अब अहिले ज्ञानेन्द्र शाही भन्दैछन्, बुढा बुढा नेताहरू त्यहाँ छन् नि, त उनीहरूले तिनलाई पनि व्यवस्थापन गरेर लान सकिराखेको छ। बरु त्यो नेतृत्वले काङ्ग्रेस कम्युनिस्टमा त्यति पनि देखिएन, मधेसवादीहरूमा पनि त्यस्तो कुरा केही पनि देखिएन। त्यसकारण राजनीतिलाई व्यवसाय बनाउने जुन प्रवृत्ति हाबी भयो, यसलाई हामीले रोक्नुपर्छ। राजनीति व्यवसाय होइन, त्यो धनराज गुरुङले ठिकै भनेको छ, भनाइको हकमा, गराइको हकमा त पाखण्ड हो त्यो पनि। स्वास्नीसँग नक्कली डिभोर्स गरेर सहकारी गोद्ने भनेपछि त त्यहाँभन्दा हरामी हुने त कुनै ठाउँ छैन नि त, तर उल्टो भाषण दिएर हिँडिरहेछ। भनेपछि कति निर्लज्ज छन् नेपालका नेता भन्ने कुरा त नाङ्गो रूपमा आउँछ नि त। जबसम्म यो प्रवृत्तिलाई हामी रोक्दैनौँ तबसम्म हाम्रो भाग्यमा सुख छैन, दुःखै छ।
हस् डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त।
ल हस्, धन्यवाद।